भयो। अब हामीले नगरपालिकामा रिक्त रहेको दरबन्दी लोकसेवा आयोगसँग माग्ने भनेर निर्णय गर्यौं र बाँकी रहेका साथीहरूलाई के कति चाहिन्छ, कति बढी हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ एउटा समिति गठन गर्यो। त्यो समिति प्रतिवेदन दिएपछि बाँकीलाई चाहिँ करारको अवधि नथपेर उहाँहरूको हकमा पनि लोकसेवाबाट मागेर स्थायी कर्मचारीबाट नगरपालिका चलाउने भन्ने निर्णय साथ अगाडि बढेका छौँ। धन्यवाद।
के गर्नु हाम्रो कुरो सुने हुँदैन त, हामी के गर्नु? के भएको?
के को तपाईँ? हो, जान्नु बाहिर। के रमिदार के हात मान्छे बढी भयो।
राजनीति करे करे बुढ भएको लाग्ने।
तपाईँहरूले केही बोल्न सक्नुहुन्न नगरसभामा?
कति ले ल त? कति ले? कति ले ल त?
डर छ, डर छ तपाईँहरूलाई?
छ बोल्न त।
डर छ।
अनि हामी कसरी अयोग्य भयो भनिदिनु।
हामी कसरी अयोग्य भयौँ?
डर छ हो।
5 वर्षसम्म
तपाईँलाई पनि काङ्ग्रेसले तपाईँलाई काङ्ग्रेसले टिकट नदिएर तपाईँ साइकलबाट उठेर जित्नु भएको, किन डराउनु भएको?
अहिले
डराउनु किन भएको? हामी अहिले कर्मचारी सबै निकाल्नु अनि फेयर कम्पिटिसन गरौँ।
अहिले निकाल्नु, अहिले।
57 जना केही पनि निर्णय भएको छैन। 57 जना तपाईँहरू अगाडि किन निक्लिनु? मेयरको
बिल तिर्नलाई दियो, बिल तिर्नलाई नहीं एकर मतलब।
के छ भने निकाल्नुहोस्, हामी निस्किन तयार छौँ।
बोल्ने हिम्मतै छैन, कसरी बोल्छ त?
आधिकारिक मान्छे बोल्छ।
तपाईँहरू के हो?
यहाँ सुन्नु न,
यहाँ भएको जति वडा अध्यक्ष, कोही भाइ छ, कोही भतिजो छ, कोही बुहारी छ, कसरी छ, तिनीहरू कसरी योग्य भए हामी कसरी
ए मेयर साहबको कथी लेले त?
मेयर साहबले बोलेको
मेयरे साहब बोले छै
ककरो लाज नै छै, बुझ गेलियै?
सबै कर्मचारी मेयरको छोरी हो, छोरी।
ककरो लाज नै छ, सबके लाज नै छ, ककरो लाज नै।
तपाईँको
ईनरुवा नगरपालिकामा कर्मचारीहरू अत्याधिक मात्रामा हुन्छ भन्ने कुरा नगरवासीले सम्पूर्णले बुझ्नु भएको कुरा हो। त्यसै अनुरूप हामीले जनजाति समाज समितिबाट केही कर्मचारीहरूको अहिले करारमा म्याद थप नगर्ने भन्ने निर्णय गरेका थियौँ। त्यसमा उहाँहरूले चाहिँ अहिले अनावश्यक रूपमा निहुँ खोजेर तपाईँको हाम्रो म्याद थप्नै पर्छ भन्ने खालको हिसाबले आन्दोलन गर्नुभएको छ। र दोस्रो मागको सम्बन्धमा उहाँले के भने हामी जस्तै प्रवृत्तिबाट आएका कर्मचारीहरूको म्याद थप्ने, हाम्रो किन नथप्ने भनेर आन्दोलन गर्नुभएको छ। उहाँको जम्मा दुईटा माग रह्यो। एउटा माग हाम्रो पनि म्याद थप गर्नु पर्यो, होइन भने कसैको पनि म्याद थप गर्नु परेन भन्ने कुरा आयो। र अहिले हामीले यो पालिकाको बैठकबाट चाहिँ त्यो म्याद थप गर्ने नगर्ने सम्बन्धमा निर्णय गर्न नसक्ने, यो नगर परिषदबाट भएको निर्णय हुँदा पुनः नगर परिषदकै आवश्यकता हुने भएको हुनाले आगामी श्रावण 20 गते दिनको 11 बजे हामीले चाहिँ नगर कार्यपालिकाको बैठक आह्वान गरेका छौँ, नगरसभाको। र विशेष नगरसभाबाट चाहिँ हामी कर्मचारी कति अझै व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा छलफल गरेर अन्य करारका कर्मचारीहरूको पनि म्याद थप गर्ने नगर्ने विषयमा निर्णय गर्ने भनेर लागेका छौँ। उहाँहरूसँग हामीले बोलाएर छलफल गऱ्यौँ। अब 10 दिनलाई तपाईँहरू आन्दोलन छोडिदिनुहोस्, तपाईँहरू हाम्रो नगरको नागरिक पनि हो, हाम्रो बाध्यताले गर्दा नगरपालिका धेरै कर्मचारी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले म्याद थप गर्न सकेनौँ। कुनै जात जाति धर्म पार्टी विशेषले हामीले त्यसरी छुट्याएको होइन। मतलब कुन कुन तहको कुन कुन कर्मचारी चाहिँ घटाउने भन्ने एउटा छलफलबाट हामीले नीतिगत निर्णय गरेर उहाँहरूको म्याद थप नगरेको कुरालाई अनावश्यक मान्छेहरूको उस्काटमा लागेर उहाँले जुन हिसाबले आन्दोलन गर्नुभएको छ त्यसकोले नगरलाई हित गर्दैन भन्ने बुझेरै हामीले उहाँहरूलाई बोलाएका हौँ, छलफल गऱ्यौँ। उहाँहरूले पनि पहिले मागमा ठिक छ, अरू थपको पनि म्याद थप हुँदैन भने हामी मन्जुर छौँ भनेर भन्नुभयो। हामीले अहिले तत्काल हामी गर्न गाह्रो हुन्छ, 10 दिन तपाईँहरू आन्दोलन छोड्नुहोस्, 10 दिनपछि हामी विशेष नगर परिषद बोलाएर चाहिँ निर्णय गर्छौँ भनेर हामीले त्यही निर्णय गरेर छोडेका छौँ। र मलाई विश्वास छ उहाँहरूले अब आन्दोलन गर्नुहुन्न, उहाँहरूको मागलाई हामी सम्बोधन गर्छौँ। नगरपालिकामा आवश्यक नगर कर्मचारीहरू पूर्ण रूपमा छटौती गर्ने हिसाबले म्याद थप गर्दैन।
त्यस्तो बाहिर नाराबाजी सुरु भइसकेको अवस्था छ, लामो समय भइसक्यो नगरपालिका बन्द भएको, कति दिन बन्द रहनेछ अब?
मैले त अहिले नै खोल्नु भनेर रिक्वेस्ट गरेको र म अहिले यही तपाईँहरूको पत्रिका मार्फत पनि उहाँलाई अनुरोध गर्न चाहन्छु, बेकारमा नगरपालिका अनिर्णयको बन्दी नबनाउनुहोस्। हामीले राम्रैको लागि काम गरेका छौँ। हो, तपाईँहरूको रोजगारीको अवसर गुमेको होला, रोजगारी सिर्जना गर्ने विषयमा पनि हामीले तपाईँसँग छलफल गऱ्यौँ। तपाईँहरू कुनै एजेन्डै मान्दैन भन्नुहुन्छ, हामीले तपाईहरुलाई व्यावसायिक तालिम दिने कुरा पनि सोच बनाएर छलफल गर्न खोज्यौँ। होइन, तपाईहरुले अब के के कस्तो व्यवसाय रोज्नुहुन्छ, सधैँ नगरपालिकामा स्थायी जागिर पनि होइन, त्यसकारण तपाईहरुको व्यवसायलाई वृत्ति विकासलाई हामीले के तालिम दिनुपर्छ कि केही अन्य उपायहरू गर्नुपर्छ, त्यो विषयमा उहाँहरूले छलफल गर्न चाहनु होइन भने हामी उहाँहरूको वृत्ति विकास रोजगारी सिर्जनाको लागि पनि छलफल गर्न तयार छौँ।
जस्तै नगरपालिकामा करार सेवाका कर्मचारी हटाइसकेपछि कर्मचारीको अभाव हुन्छ भन्ने कुरा अगाडि पनि तपाईँले हामीलाई जानकारी गराउनु भएको थियो। अब यो स्थायी दरबन्दीका कर्मचारीको ल्याउनको लागि यो नगरसभा, विशेष नगरसभा र यो कार्यपालिकाले चाहिँ के एजेन्डा लिएर आउँछ अथवा त्यसको लागि तपाईँको योजना के छ?
त्यो दिन हामी 20 गते करिब करिब करारको कर्मचारीहरूलाई चाहिँ नराख्ने भन्ने हिसाबले नै अगाडि बढेका छौँ। हाम्रो सबैको सहमति त्यही भएको छ। र त्यस्तो परिस्थितिमा नगरपालिकै नचल्ने अवस्था भयो भने हामी प्रदेश सरकारसँग स्थायी कर्मचारी माग्छौँ या त आन्तरिक लोकसेवा जति मात्रामा उहाँहरूलाई भ्रम होला कि मेयर अथवा उपमेयर वडा अध्यक्ष मिलेर हामीलाई हटाएर आफ्नो मान्छे राख्न खोजे भन्ने उहाँहरूलाई भ्रम छ। उहाँहरू पनि हाम्रो आफ्नै मान्छे हो, हामीभन्दा बाहिरको मान्छे होइन। त्यसैले हामी कुनै पनि एकजना पनि कर्मचारी नियुक्ति गर्दैनौँ। त्यस हिसाबले
जस्तै ईनरुवा नगरपालिकामा करार कर्मचारी हाल कतिजना कार्यरत छन्?
अहिले हामीसँग 70 जना करारको कर्मचारी अझै हुनुहुन्छ।
होइन, हामीले चाहिँ ईनरुवा नगरपालिकाको तथ्याङ्कमा हेर्दाखेरि त करार सेवामा कार्यरत 210 जना देखिन्छ।
त्यो पुरानो 74 भन्दा अगाडिको कोही चाहिँ तपाईँको जिल्ला समन्वयबाट कोही अन्य ठाउँबाट आएर अस्थायी नियुक्तिका केही साथीहरू हुन्छ र त्यसपछि तपाईँको कस्तो छ भने मतलब अनुदान अर्कोले दिएर रहेका कर्मचारी हुन्छ, कुनै कार्यक्रमका कर्मचारी, ती सब लगाएर त्यति कर्मचारीको संख्या हो रूपमा हुन्छ।
उहाँहरू गेटबाट हट्नु भएन भने के हुन्छ? बल प्रयोग गराइन्छ?
हामी अनुरोध गर्छौँ, हामीले बल प्रयोग गर्न चाहेकै होइन। उहाँहरूले बुझ्नुपर्छ कि मेयर उपमेयर लगायत टोलीले बलको प्रयोगको त कुरै होइन। हामी त जनताबाट निर्वाचित आएको मान्छे, जनताको मन जित्न आएको, हामी उहाँहरूलाई विवादमा पर्न, आफू विवादमा पर्न आएको पनि होइन। म अहिले पनि उहाँहरूलाई हम्बली रिक्वेस्ट गर्छु, कृपया तपाईँहरू आन्दोलन नगर्नुहोस्। हामीले सबै तपाईँहरूको भावना बुझेका छौँ। तपाईँहरू यदि आन्दोलन गर्नुहुन्छ सडकभन्दा पारिपट्टि बसेर आफ्नो विरोध प्रदर्शन गर्नुहोस्। सेवाग्राहीलाई जसलाई नगरमा धेरै ठुल्ठुलो काम हुन्छ उहाँहरूलाई आउने वातावरण सिर्जना गर्न अनुरोध गर्न चाहन्छु।
यस्ता मेयर चाहिँदैन, यस्ता मेयर चाहिँदैन, यस्ता मेयर चाहिँदैन, यस्ता मेयर चाहिँदैन, यस्ता मेयर चाहिँदैन।